ल सबैजनालाई नमस्कार। आउँदै गरेको तिहारको हजुरहरूलाई धेरै धेरै शुभकामना। भाइटिकाको दिन रमाइलो गर्नु होला, राम्रोसँग रमाइलो गरेर टिका सिका लगाउनु होला। र म पनि जापान आएको ठ्याक्कै एक महिना जति भयो अहिले। आज चाहिँ म के गर्छु भने जापानमा भर्खर भर्खर आउने मान्छेहरूलाई जस्तै यो के भन्छ हाम्रो अली एक्सप्रेस, कम्बो के अरे कम्बो रे राम्रो के अरे सिन, तमु, यो एमाजोनबाट कसरी सामान मगाउने बिना कार्ड। मैले कार्ड बनाउन लागेको पे पनि बनेन, ब्याङ्क एकाउन्ट पनि बनेको छैन। त्यही भएर मैले चाहिँ कम्बिनीबाट के यो हाम्रो कम्बिनीहरू हुन्छ नि, लोसन, 7-Eleven, अनि यो के भन्छ अरे अर्को के भन्छ अरे फ्यामिली मार्ट, त्यो यसबाट चाहिँ यो उहाँको एटिएममा गएर पैसा तिरेर मगाउन सामान पोसिबल रहेछ। यो मैले चाहिँ अहिले चाहिँ के अरे अली एक्सप्रेसबाट मगाउन लागेको छु, गएर पैसा तिर्छु, त्यसको प्रोसेसहरूलाई देखाउँछु कतिको सजिलो हुन्छ के हुन्छ भनेर। त्यही हो, नेपालमा भर्खर जापानमा भर्खर भर्खरै आउनेहरूलाई पनि बिना केही भयो भने त्यो कम्पनीहरूबाट तिर्नु मिल्दैछ। मैले चाहिँ अहिले चाहिँ सुरुमा चाहिँ यो उसबाट तिर्न लागेको छु, के भन्छ अरे उसबाट निकाल्न लागेको छु, के भन्छ अरे यो हाम्रो अली एक्सप्रेसबाट निकाल्न लागेको छु, यसको प्रोसेस देखाउँछु। अब यो भिडियो राम्रै छ, सबैलाई मन पऱ्यो, कसैलाई चाहिन्छ दाइ अर्को पनि बनाउनु न, तमुबाट पनि बनाउनु, सिनबाट पनि बनाउनु, एमाजोनबाट पनि बनाउनु भन्ने कुनै कमेन्टहरू आयो भने म नेक्स्ट भिडियो चाहिँ त्यो बनाउँछु। र अहिले चाहिँ म ल फ्यामिली मार्टतिर लागेँ यो पैसा तिर्नलाई भनेर। ल हजुरलाई यसको प्रोसेस देखाउँछु, भिडियो हेरेर साथमा बसिदिनु होला। ल जापान आएको एक महिना पनि भयो, ल अब हामी किन सामान पनि किन्दैछु। बाटोमा आउँदा मैले यसो समुद्र भेट्यो, माछा मार्ने ठाउँ रहेछ, बवाल रहेछ, आउनुपर्छ एक दिन माछा मार्नलाई यहाँ भनेर सोचिरहेको छु। अनि त्यहाँबाट म फ्यामिलीबाट गएर सबै काम गरेको भिडियो हाल्छु। ल पहिलोचोटि हो ल समुद्र आएको भनेको, यत्रो भयो एक महिना आएको, समुद्रको छेउछाउमा आएको। यहाँ माछा मार्ने स्पोट रहेछ, एक दिन आउनुपर्छ स्पोटमा, यो स्पोटमा माछा मार्नलाई। ल केटा हो, माछा मार्ने ठाउँ यहाँ रहेछ, सबजना माछा मारिरहेछ। जिन्दगीमा पहिलोचोटि हो समुद्रको अनुभव गरेको। खै पानी चाहिँ अहिलेसम्म नै छुन पाइएको छैन, अब छुयौँला नि कुनै दिन। टन्नै छ माछा मार्ने मान्छेहरू, ए उतैसम्म छ। अहिले दिन मेरो बिदाको दिन यसो पैसा सैसा जोगाड गरेर एउटा फिसिङ रड किनेर म पनि माछा मार्न आउँछु, परिहाल्छ कि। फ्यामिली मार्टमा आएर पैसा तिर्यो, यहाँ तिर्न चाहिँ धेरै सजिलो रहेछ। फ्यामिली मार्टमा चाहिँ न एटिएम चलाउनु पर्ने न केही चलाउनु पर्ने। एउटा तपाईँले के अरे पैसाको प्रोसेस गरिसकेपछि तपाईँलाई एउटा क्युआर आउँछ, त्यो म स्क्रिनसट हालिदिन्छु, हेर्नु होला। त्यस्तो आइसकेपछि डाइरेक्ट काउन्टरमा गएर तपाईँले त्यो क्युआर देखाउँदा हुन्छ, तपाईँलाई रिसिप्ट दिन्छ, अनि यो पे भइसकेको भनेर यसरी रिसिप्ट आउँछ तपाईँलाई। अब सामान हेरौँ, घरसम्म आइपुग्छ पुग्दैन, आयो भने एउटा भिडियो बनाउँछु, देखाउँछु हजुरहरूलाई। ल यही हो फ्यामिली मार्टमा चाहिँ आएर सजिलो आयो। फ्यामिली मार्टमा चाहिँ केही गर्नु पर्ने, अगाडि गयो सुबिना सेन भन्यो, क्युआर देखाइयो, तिरियो, पैसा तिरियो, आइयो, त्यही हो। ल अहिलेलाई हस्त, धेरै धेरै धन्यवाद यो भिडियो हेरेर बस्नु भएकोमा। यो भिडियो राम्रो लागेन केही अरू पनि यसो मलाई केही गराउन, अरूहरू भिडियो पनि बनाउन, कसैलाई हेर्न कसरी हुन्छ भनेर मन छ भने यसो कमेन्ट गर्नु होला। म अरू साइटहरू जस्तै यो सिनबाट, एमाजोनबाट, तमुबाट कसरी मगाउने होला त्यो भिडियो पनि म हाल्छु है। ल अहिले हस्त, सबैलाई धेरै धेरै धन्यवाद। आउँदै गरेको तिहार दीपावलीको सबैलाई धेरै धेरै शुभकामना मेरो हृदयदेखि नै।